सम्पूर्णमा नमस्कार। हामी चाहिँ अहिले 3 बजेको छ, हामी एयरपोर्टमा छौँ। अहिले हामीसँग हुनुहुन्छ हाम्रो विशाल सर, साथसाथै उहाँले चाहिँ दुईजना त्यही भर्खरै विदेशबाट चाहिँ दुईजनालाई उद्धार गरेर यहाँ लिएर आउनुभएको छ। हामी सिधै नै विशाल सरसँगै कुरा गर्न चाह्यौँ। विशाल सर, हजुरले उहाँहरूलाई कहाँदेखि चाहिँ लिएर आउनुभयो अहिलेको टाइममा?
अब उहाँहरूलाई कुवेतबाट ल्याइयो भन्नु पर्यो। यहाँ दुवैजना बहिनी एकदमै पीडित है। अब आफ्नो देश छोडेर अर्काको देशमा केही गर्छु भनेर जानुभएको मान्छे उहाँहरू चाहिँ अब जानु त भयो, तर भने जस्तो उहाँ काम नपाएपछि काम मात्रै होइन कि त्यहाँ अब बिचल्ली भयो होइन। अब भने जस्तो खानु पाएन, लाउनु पाएन, भने जस्तो काम गर्नु पाएन, 18 घन्टा 19 घन्टा काम लगायो भन्ने कुरा हामीले सुनिसकेपछि उहाँको आमा आउनुभयो। आमा आइसकेपछि आमा आएकै आज 4-5 दिन भइसक्नुभयो। त्योभन्दा अगाडि पनि उहाँ आउने जाने गर्नुभएको छ, मेरो बच्चालाई चाहिँ उद्धार गरिदिनु पर्यो, नेपाल झिकाइदिनु पर्यो भनेर। उहाँको कुरो चाहिँ कसैले पनि सुन्दैन। नसुनिसकेपछि हामी भएको ठाउँमा आइदिनु भयो। उहाँ आइपुगिसकेपछि हामीले प्रोसेस चाल्यौँ भनौँ। अब कहाँ कहाँ गएर के के गर्नुपर्छ त्यसको लागि हामीले अगाडि बढायौँ। विशेष चाहिँ धन्यवाद म आमालाई नै दिन्छु। आमाको छोरी हुनुहुन्छ यहाँ है। अब यतिको आमा सबैको आमा हुने हो भने साँच्चै यो नेपालको आमै हुनुहुन्छ, हुन त यो धरतीको आमै हुनुहुन्छ।
हो, अवश्य।
यतिको आमा सबैको आमा हुने हो भने नि साँच्चैको छोराछोरीले दुःख पाउँदैन थियो। अब यति हुनार आमा हुँदाहुँदै आफ्नो बच्चाले दुःख पायो भनेपछि त अलिकति दुःख लाग्दो कुरो पनि हो। अब हाम्रो कुवेतमै हाम्रो कृति म्याम हुनुहुन्छ, कृति गोलेजी, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र साथसाथै हाम्रो यो मानव विज्ञानको चाहिँ हाम्रो सोमा म्याम हुनुहुन्छ, सैसाब, वरिष्ठ सैसाब, र हाम्रो चाहिँ ओम सर हुनुहुन्छ, त्यहाँको इन्चार्ज हुनुहुन्छ होइन। अब त्यसै गरी चाहिँ हाम्रो मुद्दु साहब, मुद्दु सर हुनुहुन्छ। उहाँहरूको टिमैलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको पहलमा उहाँहरूलाई झिकाउन सफल भएको छौँ हामी। विशेष उहाँ बहिनी चाहिँ हाम्रो कृति म्यामसँग कन्ट्याक्ट भइरहेको भएर कृति म्यामले एकदम दुःख गर्नुभयो। अहिले हाल उहाँ कुवेतमै हुनुहुन्छ। उहाँले धेरै चेलीहरूलाई उद्धार गरिसक्नु भएको छ, अहिले पनि गर्दै हुनुहुन्छ। उहाँ चाहिँ अहिलेको अवस्थामा चाहिँ उहाँ दिनरात नभनिकन कुवेतमा उहाँहरू जस्तो चेलीबेटीलाई उद्धार गर्दै र उहाँहरू जस्तो गतिविधि के छ अनुगमनको लागि उहाँ बसिरहनु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर सर, हजुरहरूले अहिलेसम्म धेरैजनालाई त्यो उद्धार गरिसक्नु भएको छ। मैले नै कतिपय भिडियोहरू मैले पनि लिइसकेको छु होइन।
हजुर,
अनि यो उद्धार गर्ने क्रममा कहिले उतार चढाव हुन्छ, कहिले के मिल्दैन, कहिले के मिल्दैन, त्यस्तो मिलाउनको लागि तपाईँहरूले कसरी त्यो म्यानेज गरिरहनु भएको त्यसलाई?
होइन, यसमा चाहिँ यस्तो छ सर, अहिले ठ्याक्कै चाहिँ हजुरले सोधिहाल्नुभयो। अब यो उद्धार गर्ने क्रममा के मिल्दैन के मिल्दैन भन्नाले म्यानेजमेन्ट मिल्दैन है।
हजुर,
जस्तै हामीले गर्नु खोजेको के, नेपाल सरकारले गर्नु खोजेको के, र अरू सङ्घ संस्थाले गर्नु खोजेको के, मेन पावर व्यवसाय साथीहरूले गर्नु खोजेको के, यो कुराहरू कुनै पनि कुराहरू मिलेको छैन। अब यो पहिलो कुरो, अब मसँग दुईवटा चेली हुनुहुन्छ, दुवैजना यहीँ होइन। हामीले गर्नु खोजेको उहाँहरूलाई विदेश नजानुहोस्, आफ्नै देशमा केही गर्नुहोस् भन्नु खोजेको, जाँदै नजा पनि होइन क्या, तर गाह्रो छ।
विदेश नगइकन पनि त गाह्रै छ नेपालमा।
तर हरेक कुराहरू बुझेर जानु, भिजिट भिसामा नजानु। उहाँहरू त श्रमै नगरी गइरहनु भएको छ भने उहाँहरूलाई फकाउँदाखेरि फकिनु भएन होइन।
हो, त्यो चाहिँ हो, श्रम नगरिकन जानु त
आफ्नो बुवा मम्मीले दिएको जस्तै मान्छेलाई, छोराछोरीलाई के हुन्छ भने बच्चा बच्चीलाई बुवा मम्मीले जतिसुकै खानु दिए पनि त्यो चाहिँ खानु दिए जस्तो लाग्दैन अरे के। पल्लो घरमा गयो भने अब अमन हुने साथले आफ्नो घरमा मासु भात खाइन्छ, तर पल्लो घरमा गयो भने खानै नपाए जस्तो बेहोरा देखाउँछ भने जस्तो। आफ्नो देशमा जस्तो सुकै भए पनि यहीँ काम होला, यहीँ भरिपूर्ण होला, तर पनि चित्त नबुझेर अर्काको देशमा म 2 रुपियाँ कमाउँछु भनेर गएको हो जानु चाहिँ होइन। एउटा मान्छेलाई जो कोहीलाई कमाउने मन कसलाई हुँदैन, घर बनाउने मन कसलाई हुँदैन, आफ्नो परिवारलाई सघाउने मन कसलाई हुँदैन।
हो नि,
खास उहाँहरू सघाउनुको लागि हामीले रोक्दा रोक्दै पनि नेपाल सरकारले रोकिरहेछौँ, हाम्रो जस्तो सङ्घ संस्थाहरूले टिमले रोकिरहेछ, तपाईँहरू नगइदिनु होला, जाँदा पनि बुझेर गइदिनु होला भन्ने कुराहरू धेरै उठाइरहेछ। उहाँहरूले पनि सायद पहिला पनि हेर्नु भएको थियो होला, हाम्रो जस्तो सङ्घ संस्थाले धेरैले उद्धार गरेका छौँ, हामीले नै लगभग धेरै उद्धार गरिसकेका छौँ र अन्तर्वार्तामा पनि भनिरहेछौँ के जाँदाखेरि तपाईँहरू यसरी यो हिसाबले नजानुहोस्, श्रम गरेर जानुहोस्, श्रम स्वीकृति गरेर जानुहोस् होइन।
हो, अवश्य।
तपाईँहरूको उहाँ गएपछि के हो काम, वास्तविक कुराहरू बुझेर जानुहोस्, मेन पावर कहाँ छ बुझेर जानुहोस् भन्दा पनि उहाँहरूले चाहिँ अलिकति नबुझिया हो कि बुझेर पनि बुझ पेलाएर गएको हुन् कि जस्तो पनि लाग्छ। अब जस्तै हाम्रो चेलीको अहिले कुरा सुन्दाखेरि, उहाँको कुरा सुन्दाखेरि आफ्नै आफन्तले फकाएर पठाएका हुन्छन्, हाम्रो त यस्तो छ त्यस्तो छ भने लोभ देखाएका हुन्छन्, लोभमा फस्छन् पनि होइन।
म चाहिँ के भन्न चाहन्छु भने लोभमा फसिने होइन क्या। जस्तै मैले ओहो कति राम्रो बुने भन्दैमा फर्किने होइन कि म कतिको छु भन्ने कुरो चाहिँ आफैले आफैलाई तुलना गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। यो कुरालाई चाहिँ सबैले निहाल्नुपर्छ।
हजुर हजुर।
पहिलो प्रथम तपाईँले सोधेको कुरामा म्यानेजमेन्ट नमिलेको हो, नेपाल सरकारले यसको व्यवस्थापन गर्नै पर्छ, यो रोक्नै पर्छ होइन। बारम्बार भनेको छ, नेपाल सरकारले पनि भनेको छ, हामी यसलाई चाहिँ विदेश जानु पर्यो भने बाध्यताले होइन के, रहरले जाउन् के, उहाँ गएर चाहिँ श्रम गर्नु होइन, घुम्नुलाई जान पाउन्, त्यो अवस्था हामी बनाउँछौँ भनेर नेपाल सरकारले पनि भनेको छ। मलाई यो भाषणमा चाहिँ खुसी लाग्छ होइन, उहाँहरूले बोलेको कुरामा चाहिँ खुसी लाग्छ, तर लागू भएको छैन। लागू भइदिएदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु म नेपाल सरकारलाई।
यो तपाईँको अघि भन्दै जानुभयो, तपाईँले भन्दाखेरि त्यही श्रम नगरी जानुभएको भनेर भन्नुभयो। श्रम नगरी जानु त कानुनी रूपमै अपराधै हो होइन र?
अपराधी दुवैतर्फी, उहाँ पठाउने त झनै
ठिक छ।
अपराध भइहाल्यो उहाँ त होइन। अब जुन जाने मान्छेहरू बुझेर गएका छन् या नबुझेर गएका छन्, उहाँहरू पनि जानुभएको छ, उहाँहरूले पनि गलत गर्नुभएको छ होइन। यो श्रम स्वीकृति नगई भिजिटमा जानु भनेको चाहिँ अलिक जस्तै भन्छ नि आफ्नो करेसो बारीको काँक्रो त्यो चाहिँ सेभ गरेर अर्काको करेसो बारीको काँक्रो चोर्न गएको जस्तै हो यो।
हजुर
किनभने उहाँहरू पनि त केही आशमा जानुभयो, तर उहाँ जाँदाखेरि सबै कुराहरू बुझेर जानुपर्छ भन्ने
होइन, हजुरले त अब यहाँबाट जाँदाखेरि कसरी तपाईँलाई त्यही होइन यसमा पुऱ्याइयो, कसरी चाहिँ होइन एजेन्टले चाहिँ तपाईँलाई होइन उहाँसँग पुऱ्याउने के के कुराहरू गरेको थियो र तपाईँ कसरी चाहिँ त्यसमा फस्नुभयो, थोरै बताइदिनुहुन्छ?
फर्स्ट त सबैलाई नमस्ते मेरो तर्फबाट है।
हजुरको नाम पनि भनिदिनुहोस् है।
मेरो नाम चाहिँ बिना श्रेष्ठ, मेरो चाहिँ घर वीरगन्ज हो। फर्स्टमा चाहिँ मेरो दिदी नै पर्नुहुन्छ यहाँबाट पठाउनेले होइन। मैले एक्ज्याक्ट उहाँसँग यस्तो बाहिरको विषयमा कुरा गर्दाखेरि उहाँले घरको काम भन्नुभएको थियो। अनि घरको काममा चाहिँ मैले जान्न म गाह्रो हुन्छ भनेर भनेको थिएँ। अनि उहाँले भन्नुभयो मैले पनि 4.5 वर्ष गरेर आएको, त्यस्तो केही गाह्रो हुँदैन नानी, गाह्रो भयो भने तिम्रो भेनाजु हुन्छ भनेर उहाँले हौसला दिनुभएको थियो कि मलाई। अनि मैले त्यो सोचेर मैले गरेँ है। अनि गरेपछि भिजिट भिसा पनि उहाँले मलाई केही भन्नुभएको थिएन। अनि जब म पासपोर्ट दिन जाँदाखेरि मलाई भिजिट भिसा हो भनेर भन्दाखेरि मैले भने भिजिट भिसामा म जान्न दिदी भन्दाखेरि उहाँले भन्नुभयो भिजिट भिसा नै हुन्छ, गाह्रो हुँदैन भन्दाखेरि पनि उहाँले मलाई भन्नुभयो केही हुँदैन, भिजिट भिसामा गाह्रो हुँदैन, जाऊ भन्नुभयो। एक्ज्याक्ट म त्यहाँ गइसकेपछि सुरुमा त ठिकै थियो भनौँ न, तर पछि पछि चाहिँ मलाई कुवेत भनेर मलाई साउदी पुराए।
नरुनुहोस् नरुनुहोस्।
जे हुनु भइसक्यो होइन। अब हामी नेपाल आइसकेका छौँ बहिनी, आफ्नो देशमा छौँ, तिम्रो आफ्नो आमा मम्मी यहाँ हुनुहुन्छ, धेरै यो टेन्सन नलिनु, नेपाल आइसकेको छ।
अब त तपाईँ नेपाल आइसक्नुभयो, तपाईँले आफ्नो जन्मभूमि टेकिसक्नुभयो, अब रुनुको केही फाइदा छैन।
यहाँ आउनु, यता आउनु त आन्टी, तपाईँ यता आउनु, यता आउनुहोस् त, आउनु आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ।
हजुर
ल छोरीलाई सम्झाउनुहोस्, आमालाई हेरेर जिउनु सिक्नुपर्छ बुनु। हेर तिम्रो मम्मीलाई हेर होइन, तिम्रो मम्मीलाई हेरेर मलाई पनि केही अगाडि बढ्ने मेरो मन बढेको छ होइन। हामी छोरा मान्छेले कयौँ हामी अगाडि बढ्दा बढ्दै पनि हरेक कुराहरूमा हामी तल पर्छौँ, तर छोरी मान्छेमा यति हिम्मत छ तिम्रो मम्मीमा, तिम्रो मम्मीबाट मैले केही सिकेको छु। मम्मीलाई हेरेर पनि तिमी मन बुझाउनुपर्छ है बुनु, रुनु हुँदैन ल, नरु। मम्मी त रोएको छैन हेर, पहिलो दिन मसँग आउँदा रुनु भएको थियो, त्यहाँदेखि रुनु भएको छैन। उहाँको मनमा के छ भने म यो युद्ध जितेरै छाड्छु भन्ने खालको मनमा आएको थियो, जित्नु पनि भएको छ। हाँसिदिनुहोस् ल।
अवश्य नै। अब त नेपाल आइसक्नुभयो, अब रुनु त अब उता दुःख पाउनुभयो होला कति के होइन, त्यो भोगाइ त आफूमै छ नि होइन, तैपनि अलिकति मिडियालाई मिल्छ भने थोरैहरू बताइदिनुहोस् उता भोगेको भोगाइहरू।
दुःख चाहिँ मलाई सबभन्दा बढी एजेन्टले नै दिएको हो है। मैले काम गर्न सकिनँ, मलाई गाह्रो भयो, मलाई अर्को ठाउँ लिएर आयो, मलाई फर्काइदियो भन्दाखेरि सबभन्दा एजेन्टले चाहिँ मलाई टर्चर दिएको हो कि।
एजेन्ट त तपाईँको आफ्नै मान्छे होइन?
आफ्नै मान्छे, आफ्नै दिदी हो, आफ्नै भेनाजु नै हो है। उहाँहरूलाई मैले काम गर्न गाह्रो भयो, मलाई फर्काइदियो, मलाई यस्तो दिन्छ टर्चर पनि गाह्रो हुन्छ, एकछिन बस्यो भने मलाई साउनीहरूले नराम्रो व्यवहार गर्छ भन्दाखेरि पनि केही हुँदैन, हामी ट्राई गर्दैछु ट्राई गर्दैछु भनेर मेरो भेनाजुले भन्नुभयो कि खुद। अनि त्यसरी गर्दा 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 हामीले उहाँलाई एक महिनादेखि भन्दा भन्दा उहाँले केही सुन्नु भएन कि। एक महिना पिरियडमा मलाई यति धेरै टर्चर दियो साउदीमा होइन, यति धेरै टर्चर दियो, एक्ज्याक्ट शोषण गर्न पनि खोजेको थियो कि मलाई।
ल
नरुनुहोस्।
म यही भन्छु कि भोलिको दिनमा दिदी बहिनीहरू घरको काममा कोही जाँदै नजानुहोस् कि, सक्नुहुन्छ भने कम्पनीमा जानु, तर हामी जस्तो दिदीबहिनी धेरै दुःखमा हुनुहुन्छ अझै पनि होइन। हामी जस्तोले धेरै हुन्छ नि, उहाँहरूले गरेर हामी आज फर्किन सफल भए है। भोलिको।
अब त नेपाल आइसक्नुभयो, नरुनुहोस्, हाँसिदिनुहोस् त एकपल्ट। त्यो हाँसेको अनुहार होइन, मम्मीले कतिपल्ट हेर्न खोज्नु भएको थियो होइन। म पनि उहाँ अफिसमा पुगेको थिएँ एकलट होइन, उहाँसँग भेटेको थिएँ। त्यतिखेर भेट्दाखेरि उहाँ एकदम निराश हुनुहुन्थ्यो। अहिले उहाँ कति खुसी हुनुहुन्छ, उहाँको आँखामा आँसु थियो, अहिले उहाँ हाँसिरहनु भएको, तपाईँ रोइरहनु भएको। त्यस्तो नगरिदिनुहोस्, उहाँलाई खुसी दिनुहोस् है। अब नेपाल आइसक्नुभयो, थोरै म उता पनि जान चाहेँ है। हजुरको शुभ नामसहित हजुरको उता भोगेको कुराहरू बताइदिनुहोस् न थोरै।
2 बजेसम्म मैले पासपोर्ट नदिँदाखेरि तिम्रो दुबईको टिकट आइसक्यो, टिकटको पैसा 70,000 कि तिर कि चाहिँ भने के अरे आइज भनेर मलाई त्यसो टर्चर दियो। अनि त्यसपछि अब सबैजना गइरहेको छ, केही होला नि त भनेर अब नेपाल सरकारले पनि बन्द नगरे होइन, गरेको हाम्रो पनि गल्ती छ, भुल छ होइन, गल्ती छैन भन्नु होइन, हो हाम्रो पनि गल्ती छ,
तपाईँहरूको पनि गल्ती त्यही छ, श्रम गरेर जानुपर्ने थियो होइन, श्रम गरेको भए त गल्ती त्यस्तो हुँदैन थियो होला।
हाम्रो पनि गल्ती छ। अब नेपाल सरकारले पनि त्यो रोकेर मात्र भएन, रोजगारी पनि दिन पर्यो कि होइन, रोजगारी नै त्यही त,
हो, अवश्य नै अवश्य। रोजगारी नै नभएपछि नेपाली जाने कहाँ भन्दाखेरि विदेश हो, अनि जसरी हुन्छ होइन, जे गरी हुन्छ सजिलो हिसाबले जान खोज्छन्।
त्यही त।
त्यो हुँदाखेरि त यसरी फसिने हो, फसिन चाहिँ
अब उनीहरूले रोक त लगायो तर रोजगारी दिएन नि त, रोजगारी नदिएपछि त हामीलाई पनि गाह्रो हुन्छ, हुँदैन र।
दिएन।
अनि 17 दिनसम्म त्यो श्रीलङ्काको अफिसमा न बाहिर देख्न पाउँछ सर, न कतै देख्न पाउँछ, भित्ता छ, यता हेरे नि भित्ता, उता हेरे पनि भित्ता, न खान दिन्छ, थर्काएको छ उस्तै।
सर अवश्य अवश्य।
जे अलिकति हामी त खुसुक्क बोल्न नआउने नेपाली गिरगिट, जति बेला नेपाली गिरगिट, नेपाली धेर बोल्यो भने ए के भन्यो भने मलाई जाने नेपाल जान्छ भने नाटक गर्यो, काम गर्न सक्दा सक्दै पनि मुखबाट रगत आएर नाटक गर्यो, हात गोडा सुन्निएर नाटक गर्यो, जान्छ भने 3 लाख पैसा गन जा भनेर भन्यो।
हजुर
त्यही माथि पनि मैले सक्नुहुन्छ भने मिलाउनु न म्याडम, मिलाउनु, म पैसै तिरेर आउने विचार पनि थियो कि अब मलाई यस्तो संस्थाहरू पहिला थाहा थिएन, अनि म पैसै तिरेर जान्छु बरु अलिकति मिलाउनु नि त। योभन्दा 1 महिना अगाडि एउटा बहिनी 1.5 लाख तिरेर आएको रहेछ नेपाल, अनि 1.5 लाख 2 लाखसम्म मिलाउनु नि त, म ऋणै खोजेर भयो नि म नेपाल आउँछु भनेर भन्दाखेरि 3 लाखभन्दा 1 रुपियाँ पनि घट्दैन, सक्ने भए तिरेर जा, नसक्ने भएदेखि चुप लाएर काम गर भनेर मलाई उसले त्यस्तो भन्यो।
जस्तै अब अहिले चाहिँ उद्धार भइसक्नु भएको छ, हाम्रो यहाँ सरहरूले वैदेशिक रोजगार उद्धार समितिका सरहरूले चाहिँ उद्धार गरिसक्नु भएको छ, उहाँहरूप्रति चाहिँ तपाईँको के भावना छ त?
उहाँ सरहरूलाई त अब धेरै धेरै धन्यवाद दिन्छु होइन। अब उहाँ सरहरूको कारणले नै हामीले अब यो मलाई त लाग्थ्यो कि सर मैले मेरो नेपाल टेक्न पाउँदिनँ होला जस्तो लाग्थ्यो मलाई चाहिँ, त्यस्तो लाग्थ्यो कि मैले भनेको हस्बेन्डलाई पनि भने, बहिनीलाई पनि भने, म त नेपाल आउँदिनँ होला, अब मेरो मुखबाट पनि यस्तो गरेर ब्लड आइरहेको छ, एजेन्टलाई भन्यो भने यस्तो भन्छ, मेरो हातगोडा सुन्निएर यस्तो भएको छ, बिरामी भयो भनेर बस्न पाउँदैन, काम गर्न पाउँदैन भनेर म त कन्ट्याक्ट पनि बोल्न मन पनि नलाग्ने, घरमा पनि म त कन्ट्याक्ट पनि नगर्थेँ, चुपचाप लागेर बस्थेँ कि। त्यस्तो पनि म त एकदमै हिक्मत, म त हारी पनि सकेको थिएँ।
जस खुसी हुनुहुन्छ नेपाल आएर र उहाँहरूले जसरी उद्धार गर्नुभएको छ उहाँहरूमा चाहिँ एकदम सम्मान छ।
एकदमै खुसी छु, एकदमै सम्मान छ उहाँ सरलाई अनि कृति गोले म्यामलाई एकदमै धन्यवाद। उहाँहरूको टिम, उहाँहरूको अफिस टिम होल सबै परिवारलाई सबैलाई धन्यवाद। हामी जस्तो धेरै पीडित छ विदेशमा, धेरै दिदी बहिनी चेलीहरू रुएर बसेको छ, यही आँखाले देखेर आए, धेरैजना त्यस्तो पीडित छ। भोलिको दिनहरूमा हामी जस्तो पीडित कोही नहोस्, यो दलालहरूले यसरी बेचेर खान नपाओस् कि अबदेखि सर, यो दलालहरूले यसरी छोरी चेली बेचेर खान नपाओस्।
अवश्य हो नि।
अनि नेपाली भएपछि नेपालीको अफिसमा किन राखेन, किन श्रीलङ्काको अफिसमा राख्यो? नेपालीको अफिसमा राखेको भए के काम हो, कति स्यालेरी छ, कति घन्टा काम, रेस्ट छ कि छैन, राति सुत्नु पाउँछ कि पाउँदैन, खाने बस्ने हाम्रो के व्यवस्था छ, हामी सोध्न सक्थ्यौँ नि त सर, हामीलाई किन राखेन भनेर भन्दाखेरि अब श्रीलङ्काको मान्छेले हामीले भनेको कुरा नबुझ्ने, उनीहरूको भाषा हामीले नबुझ्ने, त्यो भएपछि हामीलाई गाह्रो भयो नि त के काम रे त्यो सबै कुरा सोध्नलाई। अन्त अनि भनेर सोद्धाखेरि तिम्रो चाहिँ एज बढी भयो, तिमी बुढी भएको कारणले गर्दाखेरि, तिम्रो एज बढी भएको कारणले गर्दाखेरि तिमीलाई त्यो अफिसमा लगेको। मेरो त हो एज बढी भयो, म त 34-35 वर्षको भएँ, मेरो एज बढी भयो। 25 वर्ष नभएको 22 वर्षको बहिनीलाई श्रीलङ्काको अफिसमा बेचेर अहिले आज राति मसँग धर धर रोएर बसेको छ। मेरो उद्धार गर्नु है दिदी, काठमाडौँ पुगेपछि मेरो उद्धार गर्नु, त्योभन्दा ठुलो त्योभन्दा ठुलो धर्म तपाईँलाई केही हुने छैन भनेर रोएर बसिरहेको छ।
अवश्य नै उहाँको पनि उद्धार हुन्छ नै होला सायदै।
20-22 वर्षको
सर यहाँ हुनुहुन्छ अझै पनि होइन, उद्धार गर्नको लागि उहाँ अझै होइन तम्सिरहनु भएको छ।
मेरो त एज बढी भयो, त्यो बहिनी त 20-22 वर्षको मान्छे एज कसरी बढी हुन्छ?
थोरै म यता पनि जान चाहेँ। हजुर अहिले अब उद्धार भइसक्नुभयो होइन, हजुरलाई चाहिँ अब कस्तो लागेको छ नेपाल फर्किँदाखेरि र अब उहाँहरूले उद्धार गरिदिनु भएको छ त्यसमा चाहिँ कस्तो के छ तपाईँ?
म चाहिँ नेपाल फर्केर एकदम खुसी लागेको छ होइन। फर्स्ट उहाँहरूसँग कन्ट्याक्ट नहुँदाखेरि चाहिँ मलाई यस्तो लाग्थ्यो कि म फर्किन सफल हुन्न जस्तो लाग्थ्यो कि, किनभने उहाँहरूले चाहिँ मलाई के भन्नुभएको थियो, 3 लाख रुपियाँ दे त जा भन्नुभएको थियो।
मलाई पनि त्यस्तै लाग्छ।
3 लाखमा मेरो यति पैसा खर्च भएको छ, आधी त तिर यति जा भन्दाखेरि मैले उहाँहरूलाई भने मैले 1 महिना मात्रै काम गरेको छु होइन, म पनि समस्या भएर आएको हो। 1 महिना मैले काम गरेँ, 1 महिनाको पैसा म तिर्छु, त्यो तिर्छु मलाई फर्काइदे भन्दा उहाँहरूले मान्नु नै भएन कि। 1 महिनासम्म हामीले उहाँहरूलाई भन्दा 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 अनि जब मलाई फिजिकली टचहरू गर्न थालेपछि मैले उहाँहरूलाई हेल्प मागेँ है, टिकटकबाट उहाँहरूलाई देखेँ, सम्पर्क गर्न सफल भएँ। उहाँहरूले कुरा गर्दाखेरि मलाई सकेसम्म छिटै उद्धार गर्नुभयो कि, यसमा चाहिँ म धेरै नै खुसी छु है उहाँहरू।
तपाईँ कति दिनमा चाहिँ उद्धार हुनुभयो यता कनेक्सन भएको?
3-4 दिन छ,
3-4 दिनमै उद्धार हुनुभयो है।
धेरै धेरै धन्यवाद।
3-4 दिन पनि हुन्थेन होला, अस्ति बिचमा छुट्टी भएको भएर अलिक 3-4 दिन लाग्यो होला, नभए म अस्ति नै फर्किन्थेँ है। त्यही भएर खुसी चाहिँ धेरै नै छु।
जस खुसी हुनुहुन्छ तपाईँ? थोरै अब अन्तिममा सरसँगै गएँ थोरै है। तपाईँले अब यसरी उद्धार गरिरहनु भएको क्रममा होइन, अब अरू चेलीबेटीहरू पनि यसै गरी गइरहनु भएको छ, कति चेलीबेटीहरू उता विदेशमै बसेर होइन, जस्तै उहाँले भन्नुभयो भर्खर पनि होइन, 22 वर्षको केटी पनि होइन बेचेका छन् भनेर भन्नुभयो होइन। त्यो देख्दै जाँदाखेरि चाहिँ तपाईँभित्र उद्धार गर्ने होइन अझै पनि जोस जाँगर त बढ्यो नै होला सायदै होइन। के गर्न के चाहिँ सोच्नु भएको छ अब भावी अरूलाई उद्धार गर्ने क्रममा चाहिँ कसरी जाने भन्ने सोच्नु भएको छ?
यसमा मैले धेरै कुराहरू सोचेर यो फिल्डमा लागेको हुँ। हिजोको दिनमा म पनि मेन पावर व्यवसाय साथीहरूसँग कोअर्डिनेट गरेरै काम गरेको थिएँ होइन। यो कुराहरू चाहिँ मलाई सबै कुराहरू थाहा छ क्या। अब मेन पावर व्यवसाय सङ्घको साथीहरूले कसरी काम गर्छ र पीडितलाई कसरी चाहिँ विदेश पठाउनुपर्छ, कसरी कन्भिन्स गराउनुपर्छ भन्ने कुराहरू मलाई पनि केही कुराहरू थाहा छ। अब यो बिचमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जुन साथीहरूलाई खबरदारी नै भन्न चाहन्छु। जस्तै मानव तस्करीलाई चाहिँ जस्तै तपाईँको वैधानिक हिसाबले काम गर्नुहोस्, उहाँहरूलाई वैधानिक हिसाबले विदेश पठाउनुहोस् होइन।
खबरदारी त गर्नै पर्यो,
छन् देश विदेश हरेक ठाउँमा चाहिँ उहाँहरूलाई राम्रो ठाउँमा पठाउन सक्ने छन्। जस्तै कुवेतमै पनि तपाईँको चाहिँ श्रम गरेर त्यहाँ चाहिँ कम्पनीमा पठाउन सक्ने कुराहरू पनि छन्, हरेक कुराहरू छन्। त्यो सबै कुराहरू बुझेर राम्रोसँग पठाउनु भन्न चाहन्छु विशेष। अब यहाँ चाहिँ के छ भने हाम्रो नेपाली दाजुभाइ अथवा दिदीबहिनीले नै दिदीबहिनीलाई बेचेको छ म्याक्सिमम् होइन।
अहिले पनि घटना त्यही देखियो।
उहाँ एकचोटि उहाँ गएर एकचोटि काम गर्नुहुन्छ र त्यहाँको केही साथीहरूसँग सङ्गत भएपछि उहाँले आफ्नै चेलीबेटी बेचिरहनु हुँदाखेरि उहाँलाई मैले कुन रूपले हेर्ने, मैले मात्रै होइन यो सिङ्गो टिमले कुन रूपले हेर्ने, यो देशले कुन रूपले हेर्ने, यो सरकारले कुन रूपले हेर्ने भन्ने कुराहरू हो। र सरकारले चाहिँ तपाईँको यो कुरालाई निहाल्नै पर्छ। अघि कुरा गर्दा गर्दै हाम्रो म्यामले भनिहाल्नुभयो, नेपाल सरकारले विदेश जानुलाई रोक्नु मात्रै ठुलो कुरो होइन, रोजगार दिनुलाई ठुलो कुरो छ है। यहाँ हाम्रो चाहिँ साँच्चैकै कल कारखानाहरू भइदिएको थियो भने होइन, किसान खेती नै एउटा व्यवस्थापन गरिदिएको थियो भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख गर्नु पर्थेन होला, जानु पर्थेन होला।
पर्दैन
धेरै जस्तो चेलीबेटी बेचिया छन्, जानी जानी बेच्नु परेको छ, आफू जानी जानी बेचिया हो क्या यो छ। अब मेरो जोस र जाँगरको कुरा गर्नुभयो, मैले यो क्षेत्रमा काम गरेकै 9 वर्ष चान्चुन भइसक्यो। म आफ्नो मेरो शरीर मेरो परिवार नभनिकन म नेपाली चेलीहरूलाई चाहिँ उद्धार गर्छु र नेपाली चेलीहरूको इज्जत बचाउँछु भनेर म लागेको मान्छे। अब मैले उहाँहरू जस्तो समथिङ योभन्दा 2 दिन अगाडि हामीले उद्धार गरेको थियौँ होइन।
गरेको म नै आएको थिएँ त्यो दिन पनि।
त्यो रातमै उहाँहरूको हो, त्यो रातमै उहाँहरूको पनि हामीले केस त्यो स्पोर्ट गरेकै हौँ। जस्तै उहाँहरूलाई जस्तो उद्धार गर्ने हाम्रो इच्छा नै हो, चाहनै हो। हामीले एउटा टिमै खडा गरेका छौँ।